Powered by
My Second Teacher, भविष्य नेपालको।
दर्शकवृन्द नमस्कार। केन्द्रबिन्दु समाचारमा यहाँहरूलाई स्वागत गर्छु। म मनोज नेउपाने। दर्शकवृन्द, केन्द्रबिन्दु समाचारमा हामी दिनभरिका महत्त्वपूर्ण एवं खोजमूलक समाचारहरू सम्प्रेषण गर्ने गर्छौँ। आजको समाचार सुरु गरौँ प्रमुख शीर्षकहरूबाट। अमेरिकाबाट अनुदान प्राप्त जे एण्ड जे खोप अभियान सोमबारबाट सुरु। प्रधानमन्त्री देउवा र अमेरिकी राजदूत र्यान्डी बेरीद्वारा संयुक्त अनुगमन। एमालेद्वारा पार्टीको ह्वीप विपरीत प्रधानमन्त्री शेरबहादुर देउवालाई विश्वासको मत दिने 22 जना सांसदहरूलाई 24 घण्टे स्पष्टीकरण। अब माधवकुमार नेपाल पक्षधरलाई एमालेमा स्वीकार गर्न नसकिने केन्द्रीय कमिटी सदस्यहरूको भनाई। देउवा सरकारमा नेता रामचन्द्र पौडेल समूहद्वारा उपप्रधानमन्त्रीको मागदावी, क्रियाशील सदस्यताका लागि पार्टीभित्र भइरहेका आन्दोलनप्रति पौडेलको समर्थन। नयाँ आर्थिक वर्षको सुरुवातसँगै बैंकमा तरलता बढ्दो। अघिल्लो आर्थिक वर्षमा 42 खर्ब 1 अर्ब निक्षेप सङ्कलन हुँदा कर्जा प्रवाह 37 खर्ब 21 अर्ब मात्र। र आतंककारीलाई निगरानी गर्ने पेगासस सफ्टवेयर पत्रकार र मानवाधिकारवादीमाथि पनि प्रयोग भएको खुलासा। सफ्टवेयरले फोन प्रयोगकर्ताको जानकारी बिनै सिस्टममा हस्तक्षेप गर्न सक्ने।
International School of Tourism and Hotel Management.
समाचारको सुरुमा कोरोना सम्बन्धी एक अपडेट। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार नेपालमा पछिल्लो 24 घण्टामा 1258 जना निको भएका छन्। हालसम्म संक्रमण मुक्त हुनेको संख्या 6,33,332 पुगेको छ। नेपालमा आज 2445 जना कोरोना संक्रमित थपिएका छन्। आज एन्टिजेन परीक्षणबाट 803 जनाको रिपोर्ट पोजिटिभ देखिएको छ। हालसम्म सक्रिय संक्रमितको संख्या 25,837 रहेको छ। यससँगै संक्रमितको कुल संख्या नेपालमा PCR परीक्षणबाट 6,68,751 जना र एन्टिजेन परीक्षणबाट 49,743 जना पुगेको छ। आज सोमबार 32 जनाको मृत्यु भएको जनाइएको छ। हालसम्म मृत्यु हुनेको संख्या 9,582 पुगेको छ। आज 11,664 जनाको परीक्षण गरिएको र हालसम्म नेपालमा 34,77,518 जनाको परीक्षण तथा 2,66,662 जनाको एन्टिजेन परीक्षण गरिएको पनि मन्त्रालयले जनाएको छ। अब पूरा समाचार। सरकारले आजबाट अमेरिकाबाट अनुदान प्राप्त खोप अभियानको सुरुवात गरेको छ। अमेरिकाले नेपाललाई उपहार स्वरूप उपलब्ध गराएको जोन्सन एन्ड जोन्सनको 15,34,850 डोज खोप सोमबारबाट काठमाडौँमा 44वटा खोप केन्द्रबाट 6 गतेसम्म लगाइने कार्यक्रम अनुसार सोमबारबाट सुरु गरिएको हो। खोप अभियानलाई प्रधानमन्त्री देउवा र अमेरिकी राजदूत र्यान्डी बेरीद्वारा संयुक्त अनुगमन पनि गरिएको छ। हेरौँ एक रिपोर्ट।
सरकारले अमेरिकाबाट अनुदान प्राप्त खोप अभियानको सुरुवात गरेको छ। सोमबार जोरपाटी स्थित खगेन्द्र नवजीवन केन्द्रमा बिहान 10 बजे स्वास्थ्यकर्मीलाई खोप हस्तान्तरण गरेर प्रधानमन्त्री शेरबहादुर देउवाले खोप अभियान शुभारम्भ गरेका हुन्। अमेरिकाले नेपाललाई उपहार स्वरूप उपलब्ध गराएको जोन्सन एन्ड जोन्सनको 15,34,850 डोज खोप सोमबारबाट काठमाडौँमा 44वटा खोप केन्द्रबाट 6 गतेसम्म लगाइँदैछ।
नेपालमा प्रयोग भएको तेस्रो खोप हो। यो खोप सुरक्षित र प्रभावकारी पनि छ। यो खोप लगाइसकेपछि सामान्य असर देखिए पनि आत्तिनुपर्ने कारण छैन।
कोभ्याक्स मार्फत उपलब्ध गराएको यो खोपको एउटा डोज मात्रै लगाए पुग्ने जनाइएको छ। 50 देखि 54 वर्ष उमेर समूहलाई लगाइने यो खोप सो उमेर समूह बाहेक शारीरिक अशक्तताको क र ख वर्गको परिचय पत्र पाएका सरसफाइकर्मी, खोप नपाएका स्वास्थ्यकर्मी र नेपालमा बसिरहेका शरणार्थीलाई लगाइनेछ। यसै प्रसङ्गमा प्रधानमन्त्री शेरबहादुर देउवा र नेपालका लागि अमेरिकी राजदूत र्यान्डी बेरीले आज ललितपुर महानगरपालिका 1 कुपन्डोलमा रहेको खोप केन्द्रको अनुगमन पनि गरेका छन्। मुलुकमा फैलिरहेको कोरोना महामारीको नियन्त्रण र रोकथामका लागि प्रधानमन्त्री देउवाका साथै राजदूत बेरीले उक्त खोप केन्द्रको निरीक्षण एवं अनुगमन गरेका हुन्। सो क्रममा ललितपुर महानगरपालिकाका प्रमुख चिरीबाबु महर्जनले प्रधानमन्त्री देउवालाई आफूले त्यहाँको 29वटै वडामा खोप लगाउने गरिएको जानकारी गराएका छन्। प्रधानमन्त्री देउवाले आज काठमाडौँ उपत्यकाका विभिन्न खोप केन्द्रको स्थलगत अनुगमन गर्ने क्रममा ललितपुरमा रहेका 6 पालिका मध्ये महानगरपालिका 1 को केन्द्रको अनुगमन गरेका हुन्।
नेकपा एमालेको सोमबार बसेको बैठकले पार्टीको व्हिप विपरीत प्रधानमन्त्री शेरबहादुर देउवालाई विश्वासको मत दिने 22 जना सांसदहरूलाई 24 घण्टे स्पष्टीकरण सोधेको छ। यस्तै आजको बैठकमा उपस्थित केन्द्रीय कमिटी सदस्यहरूले फ्लोर क्रस गर्ने सांसदहरूलाई पार्टीले कारबाही गर्न ढिला गर्न नहुने मत पनि राखेका छन्। बढीभन्दा बढी केन्द्रीय सदस्यहरूले माधव नेपाल पक्षले अक्षम्य राजनीतिक अपराध गरेको भन्दै माफी दिन नसकिनेमा जोड दिएका हुन्। हेरौँ यो रिपोर्ट।
नेकपा एमालेको सोमबार बसेको केन्द्रीय कमिटिको बैठकले व्हिप विपरीत प्रधानमन्त्री शेरबहादुर देउवालाई विश्वासको मत दिने 22 जना सांसदलाई 24 घण्टे स्पष्टीकरण सोधेको छ। प्रवक्ता प्रदीप कुमार ज्ञावलीका अनुसार 24 घण्टाभित्रमा सांसदहरूले दिएको जवाफको आधारमा पार्टीले कारबाही प्रक्रिया अगाडि बढाउनेछ। मंगलबार बस्ने केन्द्रीय कमिटी बैठकले फ्लोर क्रस गरेर प्रधानमन्त्री देउवालाई विश्वासको मत दिने सांसदलाई सम्भवतः कारबाही प्रक्रिया अगाडि बढाउनेछ।
पार्टीका कतिपय साथीहरूले, सांसदहरूले पार्टी निर्णयको अवज्ञा गर्दै फ्लोर क्रस गर्ने र शेरबहादुर देउवालाई विश्वासको मत दिने जुन काम गर्नुभयो, ती 22 जना सांसदहरूसँग स्पष्टीकरण माग गर्ने निर्णय भएको छ।
एमालेको आजको बैठकले लामो समयदेखि विवादमा रहेको पार्टी संस्थापन पक्ष र वरिष्ठ नेता माधवकुमार नेपाल पक्ष बीचको वादविवादलाई वारपार गर्न सक्ने आंकलन गरिएको छ। बैठकमा उपस्थित केन्द्रीय कमिटी सदस्यहरूले फ्लोर क्रस गर्ने सांसदहरूलाई पार्टीले कारबाही गर्न ढिलाइ गर्न नहुने मत राखेका छन्। बढी भन्दा बढी केन्द्रीय सदस्यहरूले माधव नेपाल पक्षले अक्षम्य राजनैतिक अपराध गरेको भन्दै माफी दिन नसकिने बताएका छन्। विभिन्न जिल्लाबाट एमाले केन्द्रीय कमिटी बैठकमा उपस्थित केन्द्रीय सदस्यहरूले पनि पछिल्लो पार्टी विवादको सम्बन्धमा कुरा गर्दै माधवकुमार नेपाल पक्षधरलाई एमालेमा स्वीकार गर्न नसकिने बताएका छन्। केन्द्रीय कमिटी सदस्य मना केसीले माधवकुमार नेपाल पक्षबाट फ्लोर क्रस गर्नेलाई इतिहासले क्षमा नगर्ने बताइन्। सो समूहले कम्युनिस्ट आन्दोलनप्रति समर्पित सबै निम्ति घात निर्णय गरेको उनको भनाइ छ।
यो अत्यन्तै दुःखपूर्ण छ। यो इतिहासले क्षम्य नगर्ने खालको छ। यो कम्युनिस्ट आन्दोलनमा जुन चाहिँ एउटा बलिदानीपूर्वक सङ्घर्ष गरेका सबै योद्धाहरूदेखि लिएर वीर शहीदहरू र जति पनि आन्दोलनबाट घाइते अपाङ्ग हुनुभयो, आम जुन शोषित पीडित उत्पीडित सबै वर्गहरूको लागि यो अत्यन्तै घातक निर्णय छ भन्ने लागेको छ।
केन्द्रीय कमिटी सदस्य विष्णु रिजालले पनि संसदमा विकृत रूप देखिएको बताएका छन्। जति छिटो पार्टीलाई एकताबद्ध बनाउन सकिन्छ त्यति छिटो त्यस्ता विकृत कदम रोकिने भन्दै उनले पार्टी एकतामा जोड दिएका छन्। पार्टीको आइतबारको केन्द्रीय कमिटीको बैठकले कार्यदलले 10 बुँदे सहमतिको स्वामित्व ग्रहण गरेको पनि उनको भनाइ छ। अब एमालेमा कुनै पनि नेता कार्यकर्ता प्रणालीभन्दा बाहिर जानु नपर्ने र सबैको दायित्व, जिम्मेवारी र अधिकार एमालेमा स्थापित छ भन्ने स्थापित भएको उनले उल्लेख गरे।
नेकपा एमालेका कुनै पनि नेता कार्यकर्ताहरू पार्टीको फ्रेमवर्कभित्र बाहिर जानु, फ्रेमवर्कबाट बाहिर जानु पर्दैन, पार्टी प्रणालीबाट बाहिर जानु पर्दैन। सबैको दायित्व, जिम्मेवारी र अधिकार नेकपा एमालेमा छ भन्ने कुरा स्थापित भएको छ।
पछिल्लो समय एमाले भित्रको आन्तरिक विवाद उत्कर्षमा पुगेको छ। केन्द्रीय सदस्यले पनि पछिल्लो पार्टी विवादको सम्बन्धमा कुरा गर्दै माधवकुमार नेपाल पक्षधरलाई एमालेमा स्वीकार गर्न नसकिने बताइरहँदा एमाले भित्रको तल्लो तहका नेताहरूले भने हिजोसम्म संसद र संविधान बचाउने कार्यक्रममा लागे पनि अब पार्टी जगाउन लागि पर्नुपर्ने प्रतिक्रिया दिँदै आएका छन्। अर्कोतिर माधव नेपाल सहित 3 असारमा प्रधानमन्त्री देउवालाई विश्वासको मत दिएका 22 सांसद छलफलमा जुटेका छन्। पार्टीले पठाएको स्पष्टीकरण पत्रलाई कसरी सामना गर्ने भनेर छलफलमा जुटेको स्थायी कमिटी सदस्य मुकुन्द नेउपानेले बताए।
नेपाली काङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेल पक्षले पार्टी सभापति शेरबहादुर देउवा नेतृत्वको सरकारको सफलताका निम्ति काम गर्ने निष्कर्ष निकालेको छ। यस्तै पौडेल पक्षले सरकारमा सेकेन्ड पोजिसनको व्यक्ति पनि आफ्नो पक्षबाटै हुनुपर्ने दावी गरेको छ। यस्तै वरिष्ठ नेता पौडेलले क्रियाशील सदस्यताका लागि पार्टीभित्र भइरहेका आन्दोलनप्रति समर्थन जनाएका छन्। उनले देशभर निष्ठावान काङ्ग्रेसलाई अल्पमतमा पारेर पार्टी कब्जा गर्न खोजिएको देउवा पक्षलाई आरोप समेत लगाएका छन्। हेरौँ एक रिपोर्ट।
नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेल पक्षले पार्टी सभापति शेरबहादुर देउवा नेतृत्वको सरकारको सफलताका निम्ति काम गर्ने निष्कर्ष निकालेको छ। महामन्त्री शशाङ्क कोइरालाको निवास महाराजगञ्जमा बसेको बैठकले समसामयिक राजनीतिका घटनाक्रमको विश्लेषण गर्दै यस्तो निष्कर्ष निकालेको हो। पौडेल पक्षको बैठकले सरकारको दोस्रो स्थान पनि कांग्रेसकै हुनुपर्ने निष्कर्ष पनि निकालेको छ। बैठकपछि कांग्रेस नेता अर्जुन नरसिंह केसीले सरकारमा दोस्रो स्थान पनि कांग्रेसकै हुनुपर्नेमा जोड दिएको जानकारी दिएका हुन्। त्यसमा पनि पौडेल पक्षीय नेता नै हुनुपर्ने उनको भनाइ थियो। यस्तै वरिष्ठ नेता पौडेलले क्रियाशील सदस्यताका लागि पार्टीभित्र भइरहेका आन्दोलनप्रति समर्थन जनाएका छन्। देशभर निष्ठावान कांग्रेसले अल्पमतमा पारेर पार्टी कब्जा गर्न खोजिएको भन्दै वरिष्ठ नेता पौडेलले पार्टी कार्यालय सानेपामा भएका अनसनप्रति आफ्नो ऐक्यबद्धता रहेको पनि जनाएका हुन्। देशभरिका कांग्रेसका निष्ठावान कार्यकर्तालाई किनारा लगाउन खोजिएको भन्दै पौडेलले त्यस विरुद्ध पार्टी कार्यालयमै धरना र आमरण अनसन बस्नुपर्ने अवस्था आएको स्पष्ट पारे। नेपाली कांग्रेस केन्द्रीय कार्यालयमा विभिन्न जिल्लाका नेता कार्यकर्ताहरूले क्रियाशील सदस्यता वितरणमा असन्तुष्टि जनाउँदै धरना दिइरहेका छन्। धनुषाका कांग्रेस नेता एवं पूर्व सांसद चन्द्रमोहन यादव सहित रामपल्टन शाह र दिनेश नायक आमरण अनसनमा बसेका छन्। त्यस्तै बारा, सर्लाही, मकवानपुर लगायत जिल्ला कांग्रेस कार्यकर्ताहरू पनि सानेपामा धरनामा रहेका छन्। उनीहरूले समायोजनका नाममा जथाभावी क्रियाशील सदस्यता वितरण भएको, विधान र निर्देशिका उल्लङ्घन गरिएको लगायतका आरोप लगाउँदै आएका छन्। उनीहरूले तत्कालै क्रियाशील सदस्यता वितरण सम्बन्धी समस्या समाधान गर्न दबाब पनि दिँदै आएका छन्। कांग्रेसको क्रियाशील सदस्यता छानबिन समितिले विवाद निरूपणको जिम्मा पाए पनि अहिलेसम्म टुङ्ग्याउन सकेको छैन। यस्तै महामन्त्री डाक्टर शशाङ्क कोइरालाको निवासमा संस्थापन इतर समूहका नेताहरूसँग छलफल सकिए लगत्तै पौडेल सानेपा पुगेर कार्यकर्ताको आन्दोलनमा सहभागी भएका हुन्।
नेपाल बैंकर संघले नयाँ आर्थिक वर्षको सुरुवातसँगै बैंकमा तरलता बढ्दै गएको जनाएको छ। आर्थिक वर्ष 2077-78 समाप्तिसँगै बैंक तथा वित्तीय संस्थामा अधिक तरलता देखिन थालेको तथा सरकारले वर्षको अन्तिममा आएर खर्च बढाएका कारणले बैंक तथा वित्तीय संस्थामा तरलता बढेको संघले जनाएको छ। कोरोना प्रभावका कारण आर्थिक वर्ष 2077-78मा 42 खर्ब 1 अर्ब निक्षेप सङ्कलन हुँदा कर्जा प्रवाह भने 37 खर्ब 21 अर्ब मात्र भएको पनि संघको भनाइ छ। हेरौँ पूरा समाचार।
असार दोस्रो सातापछि काठमाडौँ उपत्यकामा निषेधाज्ञा खुकुलो भएसँगै आर्थिक गतिविधि केही सहज भएको छ। कोरोनाको दोस्रो लहरपछि सरकारद्वारा जारी निषेधाज्ञाको अवधिमा समेत वाणिज्य ब्याङ्कहरूले कर्जा प्रवाहमा उल्लेखनीय वृद्धि गरेका छन्। आर्थिक वर्ष 2077-78 भरिमा वाणिज्य ब्याङ्कहरूले निक्षेप सङ्कलन भन्दा 1 अर्ब बढी कर्जा प्रवाह गरेको राष्ट्र ब्याङ्कले जनाएको छ। एक वर्षको अवधिमा वाणिज्य ब्याङ्कहरूले 7 खर्ब 14 अर्ब निक्षेप थपेका छन्। निक्षेप सङ्कलनसँगै थपिएको एक वर्षको अवधिमा वाणिज्य ब्याङ्कको कर्जा प्रवाह 8 खर्ब 18 अर्बले बढेको छ। एक वर्षको अवधिमा अर्थात् असार 25 गतेसम्म ब्याङ्कहरूले 41 खर्ब 19 अर्ब रुपियाँ निक्षेप सङ्कलन गरेको र त्यसपछिको एक हप्तामा नै 82 अर्ब निक्षेप थपिएको ब्याङ्कर सङ्घले जनाएको छ। यस्तै वर्षभरिमा कुल 42 खर्ब 1 अर्ब भन्दा बढी निक्षेप सङ्कलन भएको सङ्घको भनाइ छ। यस्तै गरी असार मसान्तसम्ममा 37 खर्ब 21 अर्ब मात्र कर्जा प्रवाह गरेको सङ्घले जनाएको छ। अघिल्लो वर्षको असार मसान्तसम्ममा बैंकहरूले 34 खर्ब 87 अर्ब निक्षेप उठाएर 29 खर्ब 3 अर्ब कर्जा परिचालन गरेका थिए। अहिले आर्थिक वर्ष 2077-78 समाप्तिसँगै बैंक तथा वित्तीय संस्थामा अधिक तरलता देखिन थालेको छ। सरकारले वर्षको अन्तिममा आएर खर्च बढाएका कारणले बैंक तथा वित्तीय संस्थामा तरलता बढेको हो। बैंकर सङ्घले सार्वजनिक गरेको तथ्याङ्कमा असार महिनामा मात्रै वाणिज्य बैंकहरूमा 2 खर्ब 10 अर्ब रुपियाँ निक्षेप सङ्कलन भएको छ। यस्तै असार मसान्तसम्ममा वाणिज्य बैंकहरूले 74 अर्ब मात्रै कर्जा लगानी गरेका छन्। कोरोना महामारीका कारण लकडाउन र निषेधाज्ञाको अवधिमा समेत बैंकहरूले कर्जा विस्तार उच्च रूपमा बढाएका थिए, तर कर्जा लगानीको तुलनामा निक्षेप सङ्कलन कमै गरेका थिए। नेपाल बैंकर सङ्घका प्रवक्ता अनिल शर्माले यो साता यसभन्दा पहिलेको भन्दा निक्षेप सङ्कलन वृद्धि नभएको बताए। पछिल्लो समयभन्दा त्यो साता आर्थिक वर्षको अन्त्य भएकाले सरकारी खर्च बढेकाले बैंकहरूमा निक्षेप सङ्कलन बढ्न गएको उनको भनाइ छ। उनका अनुसार चैत वैशाख अगाडिभन्दा कर्जा लगानी तथा निक्षेप सङ्कलन कमै रहेको छ। बैंकर सङ्घका अनुसार एक साताको अवधिमा कर्जाको माग भने निकै नै कम देखिएको छ। कर्जाको माग कम हुँदा पछिल्लो एक सातामा 42 अर्ब मात्रै ऋण लगानी भएको छ। असार मसान्तमा आर्थिक वर्ष सकिने भएकाले तथा कर तिर्ने भएका कारण पनि बैंकमा निक्षेप बढेको र कर्जाको माग कम भएको प्रवक्ता शर्माले बताए। त्यस्तै नबिल बैंकका नायब महाप्रबन्धक मनोज ग्याउलीले यो वर्ष मात्रै नभएर हरेक असार मसान्तमा बैंकहरूमा निक्षेप बढ्ने गर्दछ, यो विगतदेखिको निरन्तरता भएको उनको भनाइ छ।
समाचारको अन्त्यमा एउटा विदेश प्रसङ्ग। आतंककारी र गम्भीर अपराधमा संलग्न व्यक्तिहरूको निगरानीका लागि विश्वका विभिन्न देशका सरकारले प्रयोग गर्ने जासुसी सफ्टवेयर पेगासस पत्रकार र मानवाधिकारवादीलाई निगरानीका लागि प्रयोग गरिएको खुलासा भएको छ। निगरानीमा परेका मध्ये विभिन्न 50 मुलुकका 1000 जनाको पहिचान भइसकेको छ, जसमा अरब राजपरिवारका सदस्य, 85 मानवाधिकारवादी, 189 पत्रकार, मन्त्री र 600 भन्दा बढी कूटनीतिज्ञ, सैनिक एवं सुरक्षा अधिकारी परेका छन्। केही देशका राष्ट्र प्रमुख र प्रधानमन्त्री पनि उक्त सूचीमा रहेको खुलासा भएको हो। हेरौँ एक सामग्री।
आतंककारी र गम्भीर अपराधमा संलग्न व्यक्तिहरूको निगरानीका लागि विश्वका विभिन्न देशका सरकारले प्रयोग गर्ने जासुसी सफ्टवेयर पेगासस पत्रकार र मानव अधिकारवादीलाई निगरानीका लागि प्रयोग भएको खुलासा भएको छ। वासिङटन पोस्टका अनुसार पत्रकार, मानव अधिकारवादी, हत्या गरिएका साउदी अरेबियाका पत्रकार जमाल खसोगीसँग सम्बन्धित दुई महिला गरी 37 जनाको फोनमाथि निगरानी राख्नका लागि पेगाससको दुरुपयोग भएको थियो। यी फोनहरू संसारभरका सरकारको निगरानीमा रहेका 50,000 फोनको सूचीको एउटा पाटो मात्र रहेको दाबी वासिङटन पोस्टको छ। पेरिसको गैर नाफामूलक समाचार संस्था फर्बिडन स्टोरिज, एमनेस्टी इन्टरनेसनल र वासिङटन पोस्ट लगायत सञ्चार माध्यमको सहकार्यमा त्यस्तो तथ्य पत्ता लागेको हो। निगरानीमा परेका मध्ये विभिन्न 50 मुलुकका 1000 जनाको पहिचान भइसकेको छ, जसमा अरब राजपरिवारका सदस्य, 85 मानवाधिकारवादी, 189 पत्रकार र 600 भन्दा बढी मन्त्री, कूटनीतिज्ञ, सैनिक एवं सुरक्षा अधिकारी पर्दछन्। केही देशका राष्ट्रप्रमुख र प्रधानमन्त्री पनि उक्त सूचीमा रहेको खुलासा भएको छ। निगरानीका लागि प्रयोग भएका फोन नम्बरहरूको सूचीमा CNN, the Associated Press, the New York Times, the Wall Street Journal, Bloomberg News, फ्रान्सको लेमोन्डे, बेलायतको फिनान्सियल टाइम्स, कतारको अल जजिरा र भारतको the wire लगायत सञ्चार माध्यमसँग आबद्ध पत्रकारहरूको फोन नम्बर जासुसीका लागि प्रयोग भएको उक्त खोजमूलक रिपोर्टको दावी छ। निगरानीका लागि प्रयोग हुने पेगासस सफ्टवेयरको निर्माणकर्ता इजरायलको एनएसओ ग्रुपले भने सीएनएनसँग कुरा गर्दै आफ्नो बचाउ गरेको छ। आतंक र अपराध रोकेर ज्यान जोगाउने प्रयोजनका लागि आफूले उक्त सफ्टवेयर सरकारलाई मात्र बेच्ने गरेको उक्त ग्रुपको दावी छ। साथै एनएसओले बिक्री गरिसकेपछि उक्त सफ्टवेयर सञ्चालनमा कुनै भूमिका नखेल्ने र सफ्टवेयरमा रहेको जानकारीमा कुनै पहुँच नराख्ने उक्त कम्पनीको दावी छ। अरब क्षेत्रका कतार, युएईका साथै Mexico, Bharat, Pakistan, Azerbaijan, Kazakhstan, France र हङ्गेरीका व्यक्तिहरूको नाम उक्त सूचीमा रहेको छ। इजरायलका भूतपूर्व साइबर जासुसहरूले बनाएको पेगासस सफ्टवेयरले स्मार्टफोनहरूमा प्रयोग हुने पासवर्ड र इन्क्रिप्सन जस्ता सुरक्षालाई सजिलै तोड्न सक्ने र फोन प्रयोगकर्ताको जानकारी बिनै फोनको सिस्टममा हस्तक्षेप गर्न सक्ने पाइएको छ। त्यस्तै निगरानीमा रहेको फोनको क्यामेरा र माइक्रोफोन पनि पेगाससले प्रयोग गर्न सक्ने वासिङटन पोस्टले बताएको छ।
हस्त दर्शकवृन्द, आजका लागि केन्द्रबिन्दु समाचार सकिएको छ। भोलि पुनः यसै समयमा हामी उपस्थित हुने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। केन्द्रबिन्दु न्युज हेर्दै गर्नुहोला। नमस्कार।
जस्तै परिस्थितिमा पनि हन्डा छ सधैँ तपाईसँगै। त्यसैले अब हन्डा हुनेछ तपाईसँग मात्र 1 रुपियाँको डाउन पेमेन्ट वा 1 रुपियाँको EMI वा 1% इन्ट्रेस्ट रेटमा। थप जानकारीका लागि यी नम्बरमा कल गर्नुहोस् वा माथि दिएको लिङ्क क्लिक गर्नुहोस्। हन्डा छ सधैँ तपाईसँगै।